गुल्मी दिब्रुङ्को लुग्दी टोलका खरेल परिवारले कृषि पौरख गरे विदेश जान र कमाएर सुगम थलोमा बसाइसराई गर्न आवश्यक छैन भन्ने अन्य गाउँवासीलाई सन्देश दिएका छन्। उनीहरूले कृषि पेशालाई व्यवसायीकरण गर्दै पछिल्लो चरण आलु खेतीबाट मात्रै वार्षिक 40 लाख आम्दानी लिन थालेका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिका 1 मा पर्ने दिब्रुङ्को लुग्दी टोलका खरेल थरका 10 घरधुरी ब्राह्मण समुदायले यस्तो सन्देश दिँदै आलु खेतीबाट मात्रै वार्षिक 40 लाख आम्दानी लिन थालेका हुन्। दिब्रुङ्को लुग्दी गाउँ त्यस ओडाको विकट कर्णाली मानिन्छ। त्यस उताको न्युरेनी गाउँ विकट भएकै कारण बसाइसराईले रित्तिएको छ। तर सँगैको लुग्दी गाउँका 10 घरधुरी खरेल समुदायले कमाउनका लागि विदेश जान र कमाएर सुगम थलोमा बसाइसराई गर्ने कुरा कहिल्यै सोचेनन्। 4-5 वर्ष जापानमा बसेर टन्न कमाएका त्यहाँका हरि खरेल समेत गाउँमै आएर परम्परागत लसुन र आलु खेतीलाई व्यवसायीकरण गरेर बस्नुभएको छ। अर्जेवादेखि त्यस गाउँसम्म मोटर बाटो सुविधा पुगेपछि त्यहाँको लसुन र आलु खेतीले सहज बजार पाउन थाल्यो। त्यहाँका कृषकहरू गाउँ नछाडी कृषिमै रमाउने र अन्यत्र भन्दा निकै पौरखी भएको पाइएपछि लुग्दी गाउँलाई आलु पकेट क्षेत्रका रूपमा विकास गर्न थालिएको त्यस गाउँपालिकाका अध्यक्ष युवराज खत्री छेत्री र उपाध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो।
पकेट अन्तर्गत प्रस्ताव गरेर उत्पादनलाई प्रोत्साहन गरिरहेका छौँ हामीले बढी। र हाम्रो अपेक्षा के हो खास गरी सङ्घ र प्रदेश सरकारसँग भने स्थानीय सरकारलाई उत्पादनमा जोड गर्नको निम्ति नै प्रेरित गर्ने र प्रदेश र सङ्घ सरकारले बजारीकरणको सुनिश्चित गरिदिने हो भने हामीलाई सबैभन्दा राम्रो हुने थियो। स्थानीय सरकारले उत्पादनमै जोड गर्ने, स्थानीय सरकारले नै बजारीकरणमा जोड दिने र स्थानीय सरकारले नै औद्योगिकरणमा जोड दिने कुरा यो सानो भूगोल पनि भएका कारणले र यसको कन्ज्युमर उपभोक्ताहरू अलिक थोरै भएका कारणले अलि गाह्रो हुँदो रहेछ। त्यसो भएर अन्तरपालिका, अन्तर प्रदेश र यो अन्य क्षेत्रसँग व्यावसायिक र व्यापारिक हिसाबले पनि संयोजन गर्नको लागि प्रदेश सरकारले ठोस कार्यक्रम योजना ल्याउने हो भने हामी जस्तो स्थानीय सरकारहरूलाई किसानहरूसँग प्रत्यक्ष जोडेर उत्पादन गर्नको लागि अलि सजिलो हुन्थ्यो। र अहिले हामीले यो उत्पादनलाई बजारसँग जोड्नको लागि यो सङ्कलन केन्द्रदेखि लिएर अलि ठुला बजार र व्यापारीहरूलाई विभिन्न माध्यमबाट यो क्षेत्रमा हाम्रो कृषि उत्पादन छ है, आलु र लसुनजन्य उत्पादन छ भनेर हामीले यसलाई व्यापारीहरूसँग पुर्याउने एउटा पुलको रूपमा काम गरिरहेका छौँ अहिलेलाई।
हामीले चन्द्रकोट गाउँपालिकामा वडा नम्बर 1 मा रहेको जुन आलु पकेट क्षेत्र छ, यो क्षेत्रमा हामीले जुन आलु पकेट क्षेत्र सिलेक्ट भइसकेपछि हामीले यहाँका स्थानीयहरूलाई जम्मा गरेर हामीले सबभन्दा पहिला त यहाँको भूगोलमा हामीले जुन 8 हेक्टर भनिएको छ त्यो 8 हेक्टरभित्र हामीसँग जमिन छ कि छैन यी कुराहरू पनि हामीले हेऱ्यौँ। स्थानीयसँग हामी बस्यौँ र यहाँको माटोले परापूर्व कालदेखि चाहिँ आलु र लसुन यहाँ खेती हुँदै आइरहेको, तर यसलाई आधुनिकीकरण गरेर आलु कसरी उत्पादन गर्ने र बढीभन्दा बढी यहाँका युवाहरूलाई र यहाँका युवतीहरूलाई कसरी चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ अथवा आय आर्जनमा जोड्न सकिन्छ भनेर हामीले विभिन्न किसिमका छलफल पनि यहाँ गऱ्यौँ, समूहगत छलफल गऱ्यौँ। यो छलफल गरिसकेपछि हामीले यसलाई आलुको बिउ खरिदको प्रक्रियादेखि लिएर हामीले यहाँ आलु रोप्ने बेला, लसुन रोप्ने बेलासम्मको पनि हामीले अनुगमन गऱ्यौँ र बिचमा हामीले आलु उम्रिसकेपछि पनि कुन अवस्थामा छ र यसलाई कसरी अगाडि बढाउन सक्छ, यसको मलको व्यवस्थापनदेखि लिएर यसको सिँचाइको व्यवस्थापन के हो भन्ने कुरामा पनि हामी छलफल गरेर अगाडि बढेका थियौँ।
त्यस गाउँपालिकाको पहलमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीबाट आर्थिक वर्ष 2079-80 मा 12 लाख र चालु आर्थिक वर्षमा 6 लाख बजेट पारेर आलु पकेट विकास कार्यक्रम सञ्चालन भएदेखि त्यहाँका कृषक निकै उत्साहित भएको र गत वर्ष मात्रै 40 लाखको आलु बेच्न सफल भएको लुग्दी गाउँ स्थित उद्यमशील कृषि समूहका अध्यक्ष घनश्याम खरेल र समितिका सदस्य नन्दराम खरेल बताउँदै हुनुहुन्थ्यो।
निरन्तर रूपमा 20-15 वर्ष पहिलेदेखि चाहिँ हामीले आलु लसुन गर्दै आएका थियौँ र यहाँ वार्डाध्यक्ष हाम्रा घनश्याम सर भइसकेपछि एउटा आलु पकेट पारिदिनु पऱ्यो, तपाईँहरूले सधैँ त्यो आलु खेती गर्नुहुन्छ, यतै उत्पादन गर्नुहुन्छ, हामीले एउटा पकेट पारिसकेपछि अझै तपाईँहरूलाई सहज होला भनेर चाहिँ आलु पकेट ल्याइदिनु भयो र त्यसमा हामी 11 सदस्यको कार्यकारिणी सदस्य भएर हामीले काम गरियो र अरूलाई 20-25 घर धुरीलाई अरूलाई पनि हामीले त्यसैबाट दिएर लगाउनुहोस् है भनेर चाहिँ आलु लगाउन दियो र त्यसरी गर्दाखेरि सबै टोटल गर्दाखेरि लगभग लगभग 40 लाख जतिको हामीले आलुबाट आम्दानी गरियो। र यहाँ बसेर त्यत्तिकै दिनभरि डुलेर खेर जाने समयलाई चाहिँ आलुमा काम गरेर चाहिँ उहाँहरूले बेरोजगारीबाट रोजगारी हुनुभयो त्यसबाट एकदम खुसी हुनुभयो उहाँहरू पनि र हामी त झनै खुसी भएका छौँ। यस्तै कार्यक्रमहरू हामीलाई दिनु भयो भने हामी अझै खुसी हुन्थ्यौँ भन्ने जस्तो लाग्छ मलाई।
आलु पकेट कार्यक्रम गत वर्ष 2079 सालदेखि सञ्चालन भएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण मार्फत यो चन्द्रकोट गाउँपालिका मार्फत यो कार्यक्रम यहाँ चाहिँ दिँदाखेरि हामी अत्यन्त हर्षित भएका थियौँ र जति हामीले बेनिफिट लिनु पर्थ्यो त्यति बेनिफिट हामीले लिन नसकिरहेको अवस्था हो।
त्यस गाउँको कृषि उत्पादनका केही समस्या समाधान गरे पनि अरू थुप्रै कुराहरू समाधान गर्न बाँकी रहेको त्यस वडाका वडा अध्यक्ष घनश्याम खरेल बताउँदै हुनुहुन्थ्यो।
समस्या अब साना समस्याहरू करिब हल भइसकेका छन्। हामीले पालिका को बजेटबाट पनि हामीले धेरै समस्याहरू हल गरिसकेका छौँ र अब यहाँका कृषकहरूको माग के छ भन्दाखेरि कोल्ड स्टोर, एकैचोटि सयौँ कुइन्टल आलु उत्पादन, सयौँ कुइन्टल लसुन उत्पादन हुँदाखेरि तत्कालै मार्केटमा पुर्याउन सकिएन, बजार कहिलेकाहीँ नहुने समस्याहरू हुन्छन्। त्यस्तो अवस्थामा यहाँ स्टोर गरेर राख्नको लागि कोल्ड स्टोरको समस्या छ। हामीले पालिकामा त छलफल गरिरहेका छौँ र प्रदेश सरकार, सङ्घीय सरकारसँग, लाइन एजेन्सी कार्यालयहरूसँग पनि हामीले माग गरिरहेका छौँ, तर अहिलेसम्म ठोस रूपमा हामीले त्यो कार्य गर्न सकेका छैनौँ र छिट्टै नै हामीले पालिका, त्यस्तै कृषि ज्ञान केन्द्र लगायतका कृषिसँग सम्बन्धित लाइन कार्यालयहरू, लाइन एजेन्सीहरू, त्यस्तै गरेर प्रदेश र सङ्घीय सरकारसँगको सहकार्यमा हामीले छिट्टै कृषकहरूको माग पुरा हुने गरी त्यस्ता ठुला अलि धेरै लगानी, धेरै खर्च हुने खालका त्यस्ता प्रोजेक्टहरू, त्यस्ता ठुला इक्विपमेन्टहरू, मेसिनहरू र संरचनाहरूको लागि हामीले निरन्तर खटिरहेका छौँ।
त्यहाँका अन्य कृषकहरूले पनि खुसी व्यक्त गर्दै थिए। लसुन र आलु खेतीबाटै आत्मनिर्भर छौँ, कमाइका लागि श्रीमानलाई विदेश पठाउन परेको छैन। त्यस गाउँका महिलाहरू राधिका खरेल र सुमित्रा खरेलले यस्तो बताउँदै हुनुहुन्थ्यो।
गराइदिएको छ। हामीले पहिला जति दुःख गरेको थियौँ, अहिले हाम्रो खानेपानी कुलो थिएन, कुलो पनि हाम्रो सहज गरिदिएको छ। कुलाले गर्दाखेरि आलु राम्रो भयो। अब मेसिनरी आहा, ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू आछन्, हामीलाई गर्न सहज भयो। पहिला हलोले जोत्ने त्यस्तो थियो। अहिले गाउँपालिकाले हामीलाई ट्र्याक्टरहरू सबै सुविधा गराइदिएको छ, राम्रो छ। अब यहाँका कृषकहरू सबै सक्रिय हुनुहुन्छ गरेर हाम्रो आम्दानी भनेकै त्यही हो। हामी विदेश गएका होइनौँ, हामीले यहीँ बस्ने, त्यही कृषि गर्ने। 18 वर्ष भयो मेरो बिहा भएको, अझसम्म हाम्रो परिवार कहीँ गएकै छैनौँ। हामीले यहीँ कृषि गर्ने, यहीँ लसुन लाउने, आलु लाउने गरेर हामीले छोराछोरी पालेका छौँ, राम्रै छ।
उहाँले भन्नुभयो यहाँको आलु र लसुन उत्पादनबाट श्रीमानहरूलाई विदेश पठाउन परेको छैन भन्नुभएको छ। हो, तपाईँको श्रीमान अब त यही नै हुनुहुन्छ।
अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झनालाई
अन्य स्थानको भन्दा निकै स्वादिलो मानिने त्यहाँको आलु र लसुन खेतीबाटै आत्मनिर्भर बनेका त्यहाँका पौरखी किसानले गाउँ नछाडेर त्यही नै कृषिबाट टिक्न सकिन्छ भन्ने जुन सन्देश दिएका छन् त्यसलाई प्रोत्साहित गर्न चन्द्रकोट गाउँपालिकाले सुरुवात गरे पनि त्यति नै काफी छैन, निरन्तर प्रोत्साहित गरोस्। 12 महिना सिँचाइका लागि छ्यालब्याल पानी भएको र अति उर्वर त्यस भूमिलाई कृषि उत्पादनको नमुना थलो बनाउन सकिने देखिएको छ। यसप्रति चन्द्रकोट गाउँपालिकाको थप ध्यान जाओस्। सहकर्मी सालिक खत्रीका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।